सरकारले जनयुद्धको योगदानको सम्मान गरेको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। सुक्खा बन्दरगाह त्रिदेशीय साझेदारीको रणनीति अनुसार निर्माण हुने प्रधानमन्त्री प्रचण्डको भनाई। फागुन 10 गतेभित्र सत्ता गठबन्धनमा फेरबदल ल्याउने महामन्त्री गगन थापाको दावी। ट्राफिक नियम विरुद्ध यातायात मजदुर सडकमै बस तेर्साएर प्रदर्शन। बुढा नीलकण्ठका 146 जना बालबालिकामा जन्मजात मुटु रोग। गेटा विश्वविद्यालय सरकारको अल्मलाउने दाउ मात्रै रहेको डाक्टर गोविन्द केसीको आरोप। तराईमा मिटर ब्याजी, पहाडमा लघुवित्त र सहरमा बैंकको आतंक रहेको विप्लवको भनाई। पूर्व राजपरिवारका सदस्यलाई साक्षी राखेर एमाले नेता दुर्गा परसाईले थाले महाअभियान। प्रेमप्रसाद आचार्यको परिवारलाई 50 लाख भन्दा बढी बीमा भुक्तानी। सुरक्षापन्त स्टार बहावको फर्स्ट लुक सार्वजनिक, फिल्म चैत 24मा आउने। सन्दीप लामिछाने प्रकरणमा सर्वोच्च अदालतको चिठी 11 दिनसम्म पनि पाटन पुगेन। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको प्रधानमन्त्री प्रचण्डद्वारा कैलालीमा अवलोकन। देशकै पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटामा बन्ने प्रधानमन्त्रीको भनाई। जनयुद्ध दिवसमा बिदा दिएको विरोधमा प्रदर्शन। नेपाल भारत राष्ट्र सचिव स्तरीय बैठक सुरु, बिजुली व्यापार कृषि सहितका विषयमा छलफल हुने। सामुदायिक रेडियोलाई पछाडि पार्ने सरकारको नीति नरहेको अर्थमन्त्री विष्णु पौडेलको दावी। बीमाको पैसा लिने उद्देश्यले गाडीमा आगजानी चालक पक्राउ। राष्ट्रपतिबारे सहमतिकै बाटोबाट अगाडि बढ्ने पर्यटन मन्त्री सुदन किराँतीको दावी। शहीद बेपत्ता घाइते योद्धाहरूको योगदानको उच्च सम्मान गर्ने एमाले उपाध्यक्ष रामबहादुर थापा बादलको भनाई। नेपाल औषधि लिमिटेडको महाप्रबन्धकका लागि आवेदन आह्वान। 20 रुपियाँ दरका 31 करोड थान नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई। पानीमा कसैले पनि राजनीति नगर्न खानेपानी मन्त्री अब्दुल खानको निर्देशन। नेपालले टर्की पठायो 22 टन राहत सामग्री। बसको ठक्करबाट वृद्धको मृत्यु भएको प्रकरणले उग्र रूप लिँदा एकजना प्रहरी घाइते। गजिनी भिलेनले गर्दैछन् नेपाली फिल्म रसो दीर्घमा निता ढुङ्गानाको बुबाको भूमिका। कबड्डी 5मा खेल्ने अनमोल केसीको चाहना। न्युजिल्यान्डमा भीषण वर्षासँगै आएको बाढी र चक्रवातका कारण हजारौं नागरिक प्रभावित। र बेल्जियमका जान डी ब्रान्ट नेपालको भलिबल प्रशिक्षकमा नियुक्त। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2079 साल फागुन महिनाको 2 गते मंगलबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। उपराष्ट्रपति नन्दबहादुर पुनले जनयुद्ध दिवसको नाममा सरकारले बिदा दिएर नेपाली राजनैतिकमा जनयुद्धले पुर्याएको योगदानको सम्मान गरेको बताउनु भएको छ। सोमबार जनयुद्ध दिवसको अवसरमा मधेसको गृह तथा संचार मन्त्रालय अन्तर्गतको शहीद प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा उहाँले सोमबार सार्वजनिक बिदा दिनुले गणतन्त्र प्राप्तिका लागि बगेको रगत र पसिनाको सम्मान भएको धारणा राख्नु भएको हो। आज केन्द्र सरकारले दिएको बलिदानले नेपाली राजनीतिमा जनयुद्धले पुर्याएको उच्चतम योगदानको सम्मान गरेको छ। गणतन्त्र प्राप्तिका लागि बगेको रगत र पसिनाको सम्मान गरेको छ। यसमा पूर्वाग्रह राख्नेहरूले चाहे जेसुकै भनुन् नभनुन्, संघीय सरकारले सार्वजनिक बिदा दिनु अगाडि नै मधेस, बागमती र कर्णाली प्रदेश सरकारले सार्वजनिक बिदा दिएर जनयुद्ध दिवस मनाउने तयारी गरेको थियो, उहाँले भन्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा प्रस्तावित सुक्खा बन्दरगाह त्रिदेशीय रणनीति अनुसार निर्माण हुने बताउनु भएको छ। सोमबार आयोजित कार्यक्रममा उहाँले बन्दरगाह निर्माणपछि सुदूरपश्चिम प्रदेशको साथै समग्र मुलुकको आर्थिक विकासमा महत्वपूर्ण योगदान पुग्ने बताउनु भएको हो। सुक्खा बन्दरगाह त्रिदेशीय समझदारीको रणनीति अनुसार निर्माण हुन्छ। उहाँले भन्नुभयो, हामी भारत र चीनको विकासबाट लाभ लिने उपायको खोजीमा छौँ। यो रणनीति अगाडि बढाउनका लागि बन्दरगाहले सहयोग पुर्याउने विश्वास छ। उहाँले सुक्खा बन्दरगाहले नेपाल, भारत, चीन तीनवटै देशलाई फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले फागुन 10 गतेभित्र वर्तमान सत्ता गठबन्धन फेरबदल ल्याउने दावी गर्नुभएको छ। नेपाली कांग्रेस रूपन्देही क्षेत्र नम्बर 1 ले सोमबार कोटिहामा आयोजना गरेको कार्यकर्ता फेलालाई सम्बोधन गर्दै महामन्त्री थापाले पुसको 10 गते निर्माण भएको एमाले सहितको सत्ता गठबन्धन फागुनको 10 गतेसम्ममा परिवर्तन गरेरै छाड्ने बताउनु भएको हो। नेतृत्वले गरेको गल्तीका कारण चुनावी गठबन्धन भत्किएको भए पनि जनचाहना अनुसार कांग्रेस नेतृत्वको गठबन्धन बनाउने उहाँले दावी गर्नुभयो। फागुन 25मा नेपाली कांग्रेसले उठाएको उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित गराउने भन्दै महामन्त्री थापाले एमाले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति निर्वाचित भएमा सिंहदरबार र शीतल निवासबाट समानान्तर सत्ता चल्ने बताउनुभयो। उहाँले सत्ता र शक्तिको दुरुपयोग हुन नदिन एमाले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपतिमा पराजय हुनुपर्ने जिकिर गर्नुभयो।
ट्राफिक नियम विरुद्ध आन्दोलित बनेका यातायात मजदुरले बालाजु क्षेत्रमा सडक अवरुद्ध गरेका छन्। केही बेरबाट नै उनीहरूले सडकमा सवारी साधन तेर्साएर बालाजु चोकमा सडक अवरुद्ध गरेका हुन्। बीच सडकमा सवारी साधन रोकेर मजदुरहरूले अवरोध सिर्जना गरेपछि उक्त क्षेत्रमा यातायात आगमनमा अवरुद्ध भएको हो। प्रहरी वृत्त बालाजुका अनुसार बालाजु चोकबाट माछापोखरीसम्म सडक अवरुद्ध रहेको थियो। ट्राफिक नियम यातायात मजदुरको हितमा नभएको भन्दै सडक अवरुद्ध गरिएको जनाइएको छ। बुढा नीलकण्ठका 13,000 बालबालिकाको गर्दा 155 जनामा मुटु रोग देखिएको छ। गंगलाल हृदय रोग केन्द्र र बुढा नीलकण्ठ नगरपालिकाले गरेको एक अध्ययनमा विभिन्न किसिमका जन्मजात मुटुका रोग भएका 146 र मुटुवात रोग समस्या भएका 9 जना बालबालिका भेटिएका हुन्। अस्पतालले बुढा नीलकण्ठ नगरपालिकामा भएका सरकारी तथा निजी अस्पतालहरूमा 5 देखि 15 वर्षसम्मका बालबालिकालाई समेटेको थियो। अस्पतालका निर्देशक डाक्टर चन्द्रमणि अधिकारीका अनुसार 19वटा सरकारी अस्पतालमा 38 20 र निजी अस्पतालमा 9,180 जना बालबालिकामा इको स्क्रिनिङ र अन्य स्वास्थ्य परीक्षण गरेको थियो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले सरकारले गेटा मेडिकल विश्वविद्यालय बनाउने भनेर फेरि अल्मल्याउन खोजेको आरोप लगाउनु भएको छ। विश्वविद्यालयले हल्लाले मेडिकल कलेज सञ्चालनको काममा अनावश्यक रूपमा ढिला हुने केसीले सोमबार विज्ञप्ति निकालेर बताउनु भएको हो। हचुवाका भरमा त्यस्ता निर्णय गर्दै जाने र सरकारी पछि नीति फेर्दै जाने हो भने गेटामा मेडिकल कलेज सञ्चालनको काममा अनावश्यक रूपमा ढिला हुने निश्चित छ, उहाँले भन्नुभएको छ। प्रक्रियामा छल छाम गरी तथा स्रोतको जोहो नै नगरिकन विश्वविद्यालयको ठूलो संरचना बनाउने निर्णय गर्नाले कहिले काहीँ कुन गुणस्तरको शिक्षा सम्भव छ भन्ने कुरा अर्को प्रश्न आउने बताउनु भएको हो। नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले तराईमा मिटर ब्याजी, पहाडमा लघुवित्त र सहरमा बैंकको चर्को ब्याजको आतंक भएको टिप्पणी गर्नुभएको छ। जनयुद्ध दिवसको उपलक्ष्यमा भिडियो सन्देश दिँदै विप्लवले शासकहरू कुर्सीको झगडामा लिप्त हुँदा नेपाली जनता संकटै संकटमा बाँच्न बाध्य भएको बताउनु भएको हो। देशको राजनीति संकटमा गहिरिँदै जाँदा साम्राज्यवादी र नव उपवेशिक बढ्दै गएको विप्लवको भनाइ छ। देशमा आर्थिक संकट बढ्दैछ। नेपाली जनता विभिन्न खालको संकटबाट तडपिरहेका छन्। आज पनि एक छाक खान, एक सरो लुगा लगाउन र बस्नको निमित्त लाखौं जनता तडपिरहेका छन्, विप्लवको भनाइ छ। तराईमा मिटर ब्याजको आतंक छ। पहाडमा लघुवित्त, सहरमा सहकारी र बैंकको चर्को ब्याजबाट नागरिक छटपटाइरहेका छन्। आर्थिक संकट गहिरिँदै जाँदा उद्योगी व्यापारी समेत पलायन हुने अवस्थामा पुगेको विप्लवको भनाइ छ। नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृति नागरिक बचाउने अभियानको शुभारम्भ गर्नुभएको छ। सोमबार झापामा आयोजित एक समारोहका बीचमा प्रसाईले अभियानको शुभारम्भ गर्नुभएको हो। अभियानका लागि भन्दै उहाँले प्रधानमन्त्री प्रचण्ड सहित एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवासहित विभिन्न दलका नेतालाई निमन्त्रणा गर्नुभएको थियो। यस्तै पूर्व राज परिवारका सदस्यलाई समेत उहाँले निमन्त्रणा दिनुभएको थियो। सो कार्यक्रममा दलका शीर्ष नेताहरूको उपस्थित नदेखिए पनि पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व युवराज पारस शाह, पूर्व अधिराजकुमारी प्रेरणा शाह सहितका राज परिवारका सदस्यको सहभागिता रहेको थियो। प्रसाईले आफूले सुरु गरेको महाअभियान पार्टी भन्दा पनि देशको रक्षाका लागि भएको दावी गर्नुभयो। सामाजिक सञ्जाल मार्फत एक अपील जारी गर्दै प्रसाईले देशको माटोलाई छातीमा राखेर अभियान सुरु गरेको भन्दै यो कुनै पनि पार्टी र व्यक्तिको विरुद्धमा महाअभियान नभएको बताउनुभयो। उहाँले देशको रक्षा गर्दै अगाडि बढ्नु अहिलेको आवश्यकता भएको दावी गर्नुभयो। प्रेम आचार्यको परिवारलाई बीमा कम्पनीले 50,12,194 दावी भुक्तानी गरेको छ। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको जीवन बीमा मार्फतको रकम परिवारलाई हस्तान्तरण गरिएको हो। नयाँ बानेश्वरमा आत्मदाहको प्रयास गरेका प्रेम आचार्यको उपचारकै क्रममा किर्तिपुर स्थित वन अस्पतालमा भोलिपल्ट बिहान मृत्यु भएको थियो। कम्पनीले दावी भुक्तानी बापतको मृतककी श्रीमती नानु अधिकारीको नाममा चेक मार्फत हस्ताक्षर गरेको कम्पनीका इलाम शाखा प्रमुख टङ्क श्रेष्ठले बताउनुभयो। आचार्यको निधनपछि उनको परिवारलाई देश विदेश तथा विभिन्न व्यक्ति संघ संस्थाबाट सहयोग प्राप्त हुँदै आएको छ। सुरक्षा पन्त र कमलवाणी नेपालको मुख्य भूमिका रहेको फिल्म बहावको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। प्रमोद कणेलको लेखन तथा निर्देशनमा रहेको फिल्मको पोस्टरमा सुँगा सहितको पिंजडालाई हातमा लिएर सुरक्षा चित्रित छिन्। पोस्टरमा सुरक्षाले पृष्ठभूमिमा देखिएको ऐनामा नहेरी हातमा रहेको पिंजडाभित्रको सुँगा आफ्नो प्रतिबिम्ब खोजिरहेको देख्न सकिन्छ। फिल्मको विषयवस्तु जिज्ञासा, विचार अनि यथार्थको कथामा आधारित रहेको छ। निर्देशक कणेलले बहाव नयाँ चिजको खोजीमा भइरहेको अवस्थाको विद्रोह रहेको बताउनुभयो। उहाँले सुरक्षा मार्फत फिल्मको थिमलाई प्रस्तुत गरेको जानकारी दिनुभयो।
बलात्कार मुद्दाका अभियुक्त क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा रिहा गर्नुको आधार र कारण माग गर्दै सर्वोच्च अदालतले लेखेको पत्र 11 दिनसम्म पनि उच्च अदालत पाटन पुगेको छैन। नाबालिग बलात्कार आरोप लागेका सन्दीपलाई 20 लाख रुपैयाँमा धरौटीमा छाड्ने उच्च अदालतको आदेश विरुद्ध सरकारी वकिल कार्यालयले दिएको पुनः आवेदनमाथिको सुनवाई गर्दै सर्वोच्चले 20 माघमा कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको थियो। तर उक्त आदेशबाट औपचारिक रूपमा जानकारी आइतबार दिउँसोसम्म उच्च अदालत पाटनमा आइनपुगेको एक पदाधिकारीले बताएका छन्। सर्वोच्च अदालत र उच्च अदालतको दूरी 2.4 किलोमिटरमा मात्रै छ। यो दूरी हिँडेर जाँदा पनि बढीमा 45 मिनट र गाडीमा 15 मिनटमा तय गरिन्छ। उच्च अदालत पाटनका एक अधिकारीले भने लामिछानेलाई धरौटीमा छाड्ने आदेश विरुद्ध मगाइएको कैफियत प्रतिवेदन आइतबार साँझसम्म पनि हामी कहाँ आइपुगेको छैन। चिठी पुगेपछि मात्रै उच्च अदालतले मुद्दाको प्रकृति हेरेर कैफियत प्रतिवेदन पठाउन 1 देखि 2 सातासम्म लाग्ने ती अधिकारीको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका मन्त्रीहरूले कैलाली स्थित शहीद दशरथ चन्द स्वास्थ्य प्रज्ञा विश्वविद्यालय गेटाको अवलोकन गर्नुभएको छ। प्रधानमन्त्रीमा नियुक्ति भएपछि प्रधानमन्त्री प्रचण्ड सोमबार पहिलोपटक सुदूरपश्चिम पुग्नु भएको हो। कैलालीमा प्रधानमन्त्रीले गेटामा रहेको मेडिकल कलेजको निरीक्षण, महेन्द्रनगरमा रहेको सुक्खा बन्दरगाहको निरीक्षण, कैलाली महोत्सवको उद्घाटन तथा माओवादी केन्द्रको जिल्ला कमिटिको आयोजनामा गरेको जनयुद्ध दिवसको विशेष कार्यक्रममा सहभागी हुनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशकै पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटामा बन्ने बताउनु भएको छ। सोमबार धनगढी पुग्नुभएका प्रधानमन्त्री दाहालले गेटा मेडिकल कलेजका नवनिर्मित संरचनाको निरीक्षणपछि संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै सरकारले नीतिगत निर्णय गरेर राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने प्रक्रिया अगाडि बढाइसकेको बताउनु भएको हो। गेटा मेडिकल कलेज सञ्चालनको प्रक्रिया स्वास्थ्य मन्त्रालयले अगाडि बढाइसकेको छ। दरबन्दी स्वीकृत गर्ने काम बाँकी छ, छिट्टै पूरा हुन्छ उहाँले भन्नुभयो। मेडिकल कलेज त बन्ने नै भयो। राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउन हिजो मात्रै क्याबिनेटले निर्णय गरेर सैद्धान्तिक रूपले अगाडि बढेको छ, अब व्यावहारिक रूपले पनि अगाडि बढ्छ। प्रधानमन्त्री दाहालले आइतबार सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने राजनैतिक दलका सांसद, प्रदेशका नेता तथा विज्ञहरूले संयुक्त रूपमा भेटेर स्वास्थ्य विज्ञान विश्वविद्यालयको गेटालाई विश्वविद्यालयको रूपमा अगाडि बढाउन साझा माग राखे अनुसार नै मन्त्री परिषदले उक्त निर्णय गरेको बताउनुभयो। उहाँले गेटामा निर्माण हुने शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सुदूरपश्चिम मात्रै नभएर देशकै निमित्त गौरवको हुने बताउनु भएको हो। सरकारले फागुन 1 गते जनयुद्ध दिवसको सार्वजनिक बिदा दिएको विरोधमा दण्डपीडित समुदायले काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँ जिल्ला अदालत अगाडि भेला भएका दण्डपीडित र मानवाधिकारवादीको संघ संस्थासँग आबद्ध व्यक्तिले प्रदर्शन गरेका हुन्। उनीहरूले जनयुद्ध दिवसको नाममा दिएको सार्वजनिक बिदा खारेज गर्नुपर्ने र दण्डपीडितलाई न्याय दिनुपर्ने माग राखेका छन्। विरोध प्रदर्शन कार्यक्रममा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै मानव अधिकारकर्मी सुशील प्याकुरेलले जनयुद्ध दिवस भनेर बिदा दिनु ज्याजती भएको बताउनुभयो। कुनै पार्टीले हिंसा सुरु गरेको दिनलाई अथवा क्रान्ति सुरु गरेको दिनलाई मनाउने मैले आजसम्म विश्वमा कतै पनि देखेको छैन। उहाँले भन्नुभयो, जनयुद्ध सुरु त प्रचण्डलाई प्रधानमन्त्री बनाउन मात्रै गरिएको रहेछ। आज लोकतान्त्रिक भनिएका पार्टीहरूको निहिरता दिवस भनेर मनाउनु पर्छ। जनयुद्ध दिवस भनेर सार्वजनिक बिदा दिनु जस्तो ज्याजती केही हुँदैन, उहाँको भनाइ छ। मानवाधिकार कर्मी चरण परसाईले वर्तमान सरकार पीडितको नभइकन पीडकको पक्षमा उभिएको बताउनुभयो। उहाँले हत्या हिंसा गरेको दिनलाई दिवसको रूपमा मनाउनु नाजायज भएको जिकिर गर्नुभयो। नेपाल भारत परराष्ट्र सचिव स्तरीय बैठक सुरु भएको छ। बैठक काठमाडौँको एक होटलमा सुरु भएको हो। बैठकमा परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल र भारतीय विदेश सचिव विनय मोहन क्वात्रा सहित मन्त्रालयका कर्मचारी सहभागी छन्। परराष्ट्र सचिव पौडेलको निमन्त्रणामा 2 दिने नेपाल भ्रमणका क्रममा सोमबार आइपुग्नुभएका क्वात्रा काठमाडौँ आए लगत्तै दुई देशबीचको सचिव स्तरीय बैठकमा सहभागी बन्नुभएको हो। सचिव स्तरीय बैठकमा कनेक्टिभिटी, बिजुली, व्यापार, कृषि तथा स्वास्थ्य सहितका विषयमा छलफल हुने बताइएको छ। सचिव स्तरीय बैठकपछि सोमबार नै परराष्ट्र मन्त्रालयले आफ्ना सम्मानमा आयोजना गरेको दिवाभोजमा भारतीय विदेश सचिव क्वात्रा सहभागी हुनुभएको हो। भोजपछि भारतीय विदेश सचिवले परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेलसँग द्विपक्षीय भेटवार्ता गर्नुभएको थियो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले सामुदायिक रेडियोलाई पछाडि पार्ने नीति नलिएको स्पष्ट पार्नु भएको छ। विश्व रेडियो दिवसका अवसरमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री पौडेलले सरकारले हालसम्म पनि सामुदायिक रेडियोलाई पछाडि पार्ने नीति नलिएको र आउँदा दिनमा पनि पछाडि पार्ने नीति नलिने बताउनु भएको हो। उहाँले सामुदायिक रेडियोहरू पछाडि नपर्ने गरी आफ्ना कार्यक्रम र समाचार सम्प्रेषण गर्नुपर्ने बताउनुभयो। मन्त्री पौडेलले सामुदायिक रेडियोहरूको नवीकरण, दर्ता र करका विषयमा पनि रहेका समस्याहरूको समाधानका लागि प्रतिनिधिमूलक ढंगबाट मन्त्रालयमा छलफलका लागि आउन आग्रह गर्नुभयो। उहाँले रेडियोहरूको गति तीव्र रूपमा अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपाल शान्ति क्षेत्र हो भन्ने सन्देश रेडियो मार्फत विश्वभर पुर्याउन सक्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले सामुदायिक रेडियोलाई पछाडि पार्ने नीति लिँदैन, पछि पार्ने कुरा सरकारको जिम्मामा पनि होइन। सरकारले पछाडि पार्ने नीति लिँदैन र यहाँहरू पछाडि पर्नु पनि हुँदैन। कहिलेकाहीँ म्याराथनमा मान्छे पछाडि छुटे जस्तो लाग्छ, तर त्यो पछि छुटेको मान्छे लास्ट डेस्टिनेसनमा पछाडि अगाडि आइपुग्छ। नवीकरण, दर्ता, करका विषयमा पनि समस्याहरू के हुन्, यहाँहरू प्रतिनिधिमूलक ढंगबाट आउनुहोला, सबै समस्याहरू छलफलबाट समाधान गर्न सकिन्छ, उहाँको भनाइ छ। बर्दियामा बीमा रकमको दावी गर्ने मनसायले चालकले गाडी नै आगजनी गरेको खुलेको छ। गाडीमा आगो लगाएको आरोपमा बर्दियामा प्रहरीले मधुवन नगरपालिका 2 गंगा पटुवाका रामु चौधरीलाई पक्राउ गरेको हो। आइतबार राति 2 बजे मधुवन गाउँपालिका 4 बसन्त स्थितमा लु 2 ख 2084 नम्बरको फोर्स गाडीमा आगजनी भएको अवस्थामा प्रहरीले फेला पारेको थियो। गाडीमा आगजनी भएको खबर पाएर पुगेको इलाका प्रहरी कार्यालय ढोडरीको टोलीले घटनाको अनुसन्धान गर्ने क्रममा चालक चौधरीले आफूले आगजनी गरेको स्वीकार गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायक परीक्षक हिक्मत बहादुर बोराले जानकारी दिनुभयो। रामुले गाडी बिग्रेको र मर्मतको लागि ग्यारेजमा लैजाँदा धेरै रकम लाग्ने भनेपछि बिमाको रकम दावी गर्ने मनसाले आगजनी गरेको बताएको डीएसपी बोराले बताउनुभयो। संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँतीले राष्ट्रपतिको निर्वाचन राष्ट्रिय सहमतिको बाटोबाट अगाडि बढ्ने बताउनु भएको छ। विराटनगर विमानस्थलको नयाँ टर्मिनल भवनको शिलान्यास कार्यक्रममा जाने क्रममा मन्त्री किराँतीले पत्रकारसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। राष्ट्रपति निर्वाचन कुनै पनि पार्टी विशेषको कुरा नभएको बताउँदै उहाँले राष्ट्रिय सहमति हुने व्यक्तित्वको बाटोबाट अगाडि बढ्ने बताउनुभयो। एमालेसँग सहमति टुट्ने हो भन्ने प्रश्नमा उहाँले पार्टीको नाम नलिने भन्दै उहाँले भन्नुभयो, राष्ट्रिय सहमतिको बाटोबाट अगाडि बढ्छ, किनभने संविधानको भावना नै त्यही हो। राष्ट्रपति भनेको राष्ट्रिय एकताको प्रतीक पनि हो। मन्त्री किराँतीको सक्रियताको विषयमा सोधिएको प्रश्नमा उहाँले रचनात्मक काम गर्दा स्टन्ट भनिने बताउँदै उहाँले देशमा केही काम नभएको आफ्नो ड्युटी पूरा गर्दा स्टन्ट भन्ने गरिएको बताउनुभयो। उहाँले विमानस्थलको प्रसंगमा 50% भन्दा बढी विमानस्थल घाम तापेर बसेको बताउनुभयो। उहाँले 50% विमानस्थलमा जहाज उड्न नसकेको बताउँदै आवश्यकताको आधारमा दबावको आधारमा विमानस्थल बनाइएको बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले जनयुद्ध दिवसका उपलक्ष्यमा शहीद, बेपत्ता, घाइते, अपाङ्गहरूको योगदानको स्मरण गर्दै उच्च सम्मान गर्ने बताउनु भएको छ। एमाले उपाध्यक्ष थापाले सामाजिक सञ्जाल फेसबुकमा जनयुद्ध दिवसको उपलक्ष्यमा शुभकामना दिनुभएको हो। 28औं जनयुद्ध दिवसका उपलक्ष्यमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्छु। जनयुद्ध, जनआन्दोलन लगायतका आन्दोलनको क्रममा देश र जनताको मुक्तिका लागि आफ्नो प्राणको आहुति दिनेहरू महान शहीदको स्मरण गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सामाजिक सञ्जाल फेसबुकमा थापाले लेख्नु भएको छ। लेखेका बेपत्ता तथा घाइते योद्धाहरूको योगदानको स्मरण गर्दै उहाँप्रति उच्च सम्मान व्यक्त गर्दछु। साथै शहीद, बेपत्ता तथा घाइतेका परिवारको योगदानको उच्च कदर पनि गर्न चाहन्छु। एमाले उपाध्यक्ष थापा माओवादीमा हुँदा 10 वर्ष जनयुद्धमा सहभागी भएर सशक्त भूमिका निर्वाह गर्नुभएको थियो। नेपाल औषधि लिमिटेडको रिक्त महाप्रबन्धक पद खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति हुने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सोमबार एक सूचना जारी गर्दै योग्यता पुगेका इच्छुक व्यक्तिले 21 दिनभित्र आवेदन दिन सक्ने बताएको छ। आवेदन दिन सक्ने उमेर 35 वर्ष पुगेको र 65 वर्ष ननागेको हुनुपर्ने बताइएको छ। महाप्रबन्धक हुनका लागि फार्मेसी वा प्रशासनिक विषय, व्यवस्थापन, अर्थशास्त्र, इन्जिनियरिङ वा कानूनमा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र कुनै संघ संस्था निकायको व्यवस्थापकीय जिम्मेवारी कम्तीमा 5 वर्षको अनुभव भएको हुनुपर्ने सूचनामा उल्लेख छ। नेपाल राष्ट्र बैंकले 20 रुपियाँका दरका 31 करोड थान नोट छाप्ने तयारी गरेको जनाएको छ। राष्ट्र बैंकले आइतबार उक्त दर नोट छाप्ने जिम्मा चिनिया company China bank note printing तथा मिन्टिङ कर्पोरेसनलाई दिने आशय पत्र जारी गरेको हो। बैंकले आह्वान गरेको बोलपत्रमा सबैभन्दा कम रकममा नोट डिजाइन, छपाई तथा आपूर्ति गर्ने प्रस्ताव उक्त कम्पनीले गरेको केन्द्रीय बैंकको आशय पत्रमा उल्लेख गरिएको छ। केन्द्रीय बैंकले 46,98,650 अमेरिकी डलर अर्थात् नेपाली रुपैयाँ करिब 62 करोड 21 लाख 62 हजार रुपैयाँ लागतमा 20 रुपैयाँ दरका 31 करोड थान नोट छाप्ने ठेक्काका लागि उक्त कम्पनी छनौट गरेको हो। खानेपानी मन्त्री अब्दुल खानले खानेपानी वितरणमा राजनीति नगर्न सबै व्यवस्थापन समिति र कर्मचारीलाई निर्देशन दिनुभएको छ। सोमबार काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL को 15औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले केही ठाउँहरूमा बढी पानी वितरण भएको र कुनै ठाउँमा हप्तौसम्म पनि पानी वितरण नगरिएको गुनासो आएको भन्दै यसको समाधानका लागि पनि निर्देशन दिनुभयो। हाम्रो लागि पानी अपरिहार्य हो। स्वच्छ शुद्ध पानी जनताको घर घरमा पुर्याउनु पर्ने सबैमा दायित्व छ। पानीमा राजनीति गरी जनताको स्वास्थ्यमाथि कसैले खेलावट गर्ने अधिकार छैन, उहाँले भन्नुभयो। उहाँले अहिले भएको स्रोत साधनको खानेपानी वितरणलाई स्वच्छ र पारदर्शी रूपमा वितरण गर्न आग्रह गर्नुभयो। उहाँले मेलाम्चीको पानी चक्रपथ बाहिरको क्षेत्रमा पनि वितरण गर्ने प्रतिबद्धता जनाउनुभयो। नेपाल सरकारले टर्की भूकम्प पीडितका लागि राहत सामग्रीको पहिलो खेप पठाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार 22 टन भन्दा धेरै राहत सामग्री सोमबार दिउँसो टर्की पठाइएको हो। त्यसमा औषधि, मेडिकल उपकरण, न्याना कपडा लगायतका अत्यावश्यक सामग्री समावेश छन्। गत सोमबार आएको शक्तिशाली भूकम्पमा परी टर्की नराम्रोसँग प्रभावित बनेको छ। टर्की र सिरियामा गरी करिब 30,000 जना मानिसको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। लगत्तै 25 माघमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको बसेको बैठकले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको परिषद बैठकले टर्कीमा अत्यावश्यक सामग्री र स्वास्थ्यकर्मी पठाउने निर्णय गरेको थियो। सुर्खेतको वीरेन्द्रनगरमा आन्दोलनले उग्र रूप लिँदै गएको छ। मंगलगढी चोकमा आन्दोलनकारी र प्रहरी बीचको दोहोरो झडपमा एकजना प्रहरी घाइते भएका छन्। आन्दोलनकारीले ढुङ्गा प्रहार गर्दा प्रहरी घाइते भएका हुन्। अहिले प्रहरीले आन्दोलनकारीलाई लखेटेर मंगलगढी चोकबाट बुलबुले चोकमा पुर्याएको जनाइएको छ। यस्तै प्रहरीले 4 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। आइतबार दिउँसो बसको टक्करबाट मृत्यु भएकी जाजरकोटकी नदी राउतको आफन्तहरूले सोमबार बिहानैबाट आन्दोलन गरिरहेका छन्। बलिउडको चर्चित फिल्म गजनी फेम्ड अभिनेता प्रदीप रावतले नेपाली फिल्म रसदीर्घमा पनि अभिनय गरेका छन्। भारतको हैदराबादमा भइरहेको छायाङ्कनमा उनी सहभागी भएका हुन्। निर्मात्री तथा अभिनेत्री निता ढुङ्गानाले अभिनेता राउतसँगको तस्बिर सेयर गर्दै छायाङ्कन सेट जोइन गरेको जनाएकी हुन्। तस्बिरमा अभिनेता हरिहर अधिकारी पनि देखिएका छन्। फिल्ममा राउतले नेताको बुबाको भूमिकामा अभिनय गर्दैछन्। फिल्ममा उनको लामो भूमिका रहेको समेत जनाइएको छ। नेताले अर्को चरणको छायाङ्कनका लागि आफूहरू कलकत्ता पुगेको जानकारी दिएकी छन्। तमिल र तेलुगु फिल्ममा समेत अभिनय गरेका राउतले महाभारत सिरियलको अश्वत्थामाको भूमिका निर्वाह गरेका छन्। उनले सरफरोस, लगान, गजनीमा खलपात्रको भूमिकामा समेत अभिनय गरेका छन्। नेता ढुङ्गाना फिल्म्सको ब्यानरमा निर्माण भइरहेको रसदीर्घको छायाङ्कन अहिले भारतमा भइरहेको छ। अभिनेता अनमोल केसीले कबड्डी 5 खेल्ने चाहना व्यक्त गरेका छन्। निर्देशक रामबाबु गुरुङले आफूलाई फिट देखे उक्त श्रृङ्खलामा जोडिन तयार रहेको उनले बताएका हुन्। दुबईको स्टार सिनेमाज मल्टिप्लेक्समा आयोजित कबड्डी 4 को स्क्रिनिङमा सहभागी भएका अनमोलले कबड्डी आफ्नो मनपर्ने फिल्म समेत भएको बताएका हुन्। निर्देशक रामबाबु दाईले मलाई फिट देख्नुहुन्छ भने म रेडी छु। कबड्डी 4 मेरो मनपर्ने फिल्म समेत हो, अनमोलले भने। चलचित्र विकास बोर्डले युएईको दुबईमा आयोजना गरेको नेपाल सिनेमामा फेस्ट अन्तर्गतको पहिलो दिन कबड्डी 4 स्क्रिनिङ गरिएको थियो। अनमोलले पुरै समय बसेर कबड्डी 4 हेरे। यो फिल्म हेर्न उनलाई अभिनेत्री उपसना सिंह ठकुरीले पनि साथ दिएकी थिइन्। उपसनाले कबड्डी 3 मा अभिनय गरेकी थिइन्। दुबई पुगेपछि अनमोल र उपसना एकसाथ छन्। सेम जेनेरेसन भएकाले पनि हाम्रो दोस्ती भएको हो, अनमोलले भने। अनमोल अभिनेता फिल्म छड्के 2 फागुन 19 गते देशव्यापी प्रदर्शन हुँदैछ। न्युजिल्यान्डमा भीषण वर्षासँगै आएको बाढी र चक्रवातका कारण हजारौं नागरिक प्रभावित भएका छन्। बाढी र चक्रवातका कारण बिजुली र खानेपानीको आपूर्ति बन्द भएको छ। न्युजिल्यान्डको उत्तरी क्षेत्रमा 58,000 भन्दा धेरै घरमा बिजुलीको आपूर्ति ठप्प रहेको छ। अधिकारीहरूले ठूलो वर्षा र हावाहुरीको चेतावनी दिएका छन्। चक्रवातलाई मध्यनजर गर्दै त्यस क्षेत्रमा उडान सेवा ठप्प पारिएको छ। केही क्षेत्रमा आपतकालको घोषणा गरिएको छ। चक्रवातले घरका छानाहरू उडाएको छ भने रुखहरू ढालेर सडक अवरुद्ध बनाएको छ। दक्षिण न्युजिल्यान्डको ठूलो सहर अकल्यान्डमा पनि चक्रवातका कारण बिजुलीको आपूर्ति बन्द भएको छ। चक्रवातको प्रभावित क्षेत्रका अधिकारीले रेड अलर्ट जारी गर्दै आपतकाल घोषणा गरेका छन्। चक्रवातका कारण स्थानीय सरकारी कार्यालय बन्द भएका छन् भने विद्यालय पनि बन्द छन्। बेल्जियमका जान डी ब्रान्ट नेपाली राष्ट्रिय भलिबल टिमको मुख्य प्रशिक्षकमा नियुक्ति भएका छन्। अन्तर्राष्ट्रिय भलिबल महासंघ FIVB को प्राविधिक सहयोगमा उनी राष्ट्रिय टिमको भलिबल प्रशिक्षक नियुक्ति भएको नेपाल भलिबल संघ NBA का महासचिव रोशन श्रेष्ठले पुष्टि गर्नुभएको हो। बेल्जियमका जान डी ब्रान्ड 6 महिनाको लागि नेपालको प्रशिक्षकमा नियुक्ति हुनुभएको छ। उहाँको कार्यकाल मार्चबाट अगस्तसम्म हुनेछ। श्रेष्ठले भन्नुभयो, 6 महिनाका लागि नेपाल आउने उहाँले महिला र पुरुष दुवै टोलीलाई प्रशिक्षण दिनुहुनेछ। जानले आगामी सेप्टेम्बरमा हुने एसियन गेम्ससम्म नेपालको प्रशिक्षकको रूपमा काम गर्ने जनाइएको छ। तर एसियन गेम्सको बेलामा भने जान फर्किनेछन् र नयाँ प्रशिक्षक आउनेछन्। जान फर्केपछि हान अविङ एसियन गेम्सका लागि आउने जनाइएको छ। हानले यसअगाडि नेपाल आएर दुई पटक काम गरिसकेका छन्। हानले एसियन गेम्सका लागि 45 दिन टिम हेर्नेछन्। संघका महासचिव श्रेष्ठको भनाइ छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।